हामी जाने कहाँ त कि खाल्टो खन्न पुर्नु पर्यो, कि होइन भने गोली हानेर मारिदिनै पर्यो। एकजना मान्छेलाई 10जना मान्छे आउनै पर्दैन। हाम्रो सन्तानै सबै मारिदिनु, के गर्नुपर्छ गर्नु। हामीलाई भात खान त धौधौ छ, कोठा भाडा तिर्न पऱ्यो भने भात खान पाएछौँ। हामी बाहिरको मान्छे होइन नि त, हामी नेपालकै मान्छे हो क्या। अनि अब नयाँ सरकार आएपछि हामीलाई के राम्रो हुन्छ कि भन्ने सोचेको थियौँ, तर भएन। जब सुकुम्बासीलाई भने खेदो खान्छ भने यो मान्छेलाई दिनु हुँदैन भोट भन्ने त सोच्नुपर्ने हो।
भएन।
हामी जस्तो गरिब दुखीको कोही गरी केही हुँदैन भन्नुभयो। एकजना मान्छे बराबर 10जना पुलिस आउँछ अरे। हामीलाई केही गर्नै पर्दैन, सरकारले जिम्मा लिने, कहाँ लगेर टुङ्गो लाउने लाउने, अब कहाँ लगेर राख्ने, सरकारले लगेर जिम्मेवारी लिनुपर्छ। अहिलेको सरकारसँग धेरै आशा राखेको थियौँ हामीले, पढ्या लेख्या नपढेको अनपढ सरकारले पनि घुसखोरी गरे पनि हामीले केही गरेको थिएन। एकदमै चित्त दुखाइ छ मलाई सरकारप्रति। हामीले के सोच्यौँ, नयाँ मान्छे आएपछि पुरानो भ्रष्टाचारी भयो भने त नयाँ त पढ्या लेख्या ज्ञानी होइन, बुद्धिमानी इन्जिनियर जस्तो मान्छे आएपछि त गरिबलाई त केही राहत हुन्छ होला नि त भन्ने सोचेरै गरे हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सुकुम्बासीले त भोट हाल्यो होला। सुकुम्बासीले चाहिँ मतदान गरेर दुई तिहाई सरकारमा चाहिँ जाने, फेरि सुकुम्बासीका चाहिँ घरमाथि डोजर लाउने काम राम्रो होइन।
जनतामा जहाँ दुःख पर्छ नि महाअभियान विद्यार्थी परिषद त्यहाँ हुन्छ।
त्यति मात्रै होइन, बालेनजी भन्दा नि रविजीलाई म धेरैचोटि उहाँको अफिसमा भेट्न गएको छु। मेरो धेरै दुःख कुराहरू खोल्नुहुन्थ्यो मलाई, तर उहाँलाई भेटिने कहिले चिताउनु कहिले कहाँ, तर आज उहाँहरूले यस्तो गर्नुभयो क्या हामीलाई।
यतिखेर हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा आएका छौँ। हामी यहाँ भएका स्थानीयवासीहरूसँग विशेष कुराकानी गर्नु। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम कृष्णमाया राई है।
माया राई। तपाईँहरू यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो दिदी?
अब लगभग भनौँ न 17 वर्ष भयो होला, बढी नै भयो है, बढी भयो।
17 वर्ष भयो।
कति भने 64 63 सालदेखि बस्या हो, हिसाब गर्नु कति भयो थाहा छैन मलाई।
भनेको लगभग 15-20 वर्ष जति तपाईँ यहाँ बस्नु, यो थलोमा बस्नुभयो। हिजो तपाईँहरूलाई के छ, तपाईँहरूलाई उठाउनको लागि बालेन सरकार छ अहिले। बालेन सरकारले चाहिँ अब यो सुकुम्बासी बस्ती भत्काएर चाहिँ तपाईँहरूलाई चाहिँ अब होटलमा लगेर राख्ने कुराहरू आइरहेको छन्। के छ तपाईँको यसमा धारणा चाहिँ?
अब धारणा त एकैचोटि यस्तो जात्रा भइसक्यो, अब धारणा गरेर के हुनु भनेर होइन। अब खासै भन्नुपर्दाखेरि चाहिँ नयाँ सरकार जेनजीको रगतमा टेकेर आएको सरकारले केही त गर्नुहुन्छ होला भन्ने चाहिँ हामीले आशा राखेका थियौँ। सुखको सास फेर्न पाइन्छ कि भन्ने सोचेका थियौँ, तर झन् हामीलाई पुरानो सरकारले बरु होइन, सरकारकै लुट्यो, सरकारले नै खायो, हामीले त देखाएको छैनौँ नि त। कसकोमा बरु पैसा डढेपछि थाहा पायौँ, त्योभन्दा अगाडि हामीले पैसा देखाए पनि होइन, केही थाहा पनि छैन। अनि अब नयाँ सरकार आएपछि हामीलाई के राम्रो हुन्छ कि भन्ने सोचेको थियौँ, तर भएन।
बालेन सरकारबाट केही पनि आशा पाउनु भएन।
हामी जस्तो गरिब दुखीको कोही गरी केही हुँदैन। त्यही हो, कोठा खोजेर हिँड्दा पनि पाइँदैन। अब कहाँ लगेर राख्ने, सरकारले लगेर जिम्मेवारी लिनुपर्छ, अरूले लिने कुरो हुँदैन,
कोठा खोज्नु जानुभएको छ तर कोठा पनि पाउनु भएको छैन।
पाउँदैन पाउँदैन क्या। हामी त अब ज्यानमारा हो नि त यस्तो ठाउँमा बस्ने मान्छे, त्यही भएर
योभन्दा अगाडि पनि उहाँ मेयर हुँदा पनि यहाँ धरपकड गर्नुभएको थियो, अहिले झन् सत्तामा पुग्नुभयो, देशकै प्रधानमन्त्री
होइन। त्यो त मान्छे उल्लु हो नि त। जब सुकुम्बासीलाई भने खेदो खान्छ भने यो मान्छेलाई दिनु हुँदैन भोट भन्ने त सोच्नुपर्ने हो। हामीले के सोच्यौँ, नयाँ मान्छे आएपछि पुरानो भ्रष्टाचारी भयो भने त नयाँ त पढ्या लेख्या ज्ञानी होइन, बुद्धिमानी इन्जिनियर जस्तो मान्छे आएपछि त गरिबलाई त केही राहत हुन्छ होला नि त भन्ने सोचेरै गरे हो।
उहाँले झापामा गएर भन्नुभएको थियो हामी सुकुम्बासी बस्ती।
भन्नुभएको थियो झापामा गएर चाहिँ उहाँले तपाईँले थापाथली बस्ती भत्काउनु जानुभयो होइन भन्दाखेरि होइन, खोलाले बगाउँछ भनेर उहाँहरूलाई हामीले सुरक्षित गर्न लागेको हो भन्नुभयो। तर खोला बाढी पस्दा पनि उहाँले हामीलाई एक मुठी ल्याएर केही राहत दिएको पनि होइन, उहाँको तर्फबाट केही भएको पनि छैन। त्यो मुखले बोल्नुभयो त घन्टीको शक्ति रहेछ। घन्टी भनेको भगवान्को मन्दिरमा हुन्छ, सत्य र साँचो उहाँले विचार गर्नुपर्ने थियो, साँचो उहाँ बोल्नुभयो, यता आएर झुटो गर्नुभयो, त्यो तपाईँले उहाँले पनि जान्नुहुन्छ है, हामी जान्दैनौँ।
हजुरले पनि घन्टीमा भोट हाल्नुभयो कि के हो?
हाल्नु पर्दैन त
ए घन्टीमा भोट हाल्नलाई जिताउनलाई हिँड्नुभयो, आखिर आज यही राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको घर भत्काइरहेको छ हेर्नुहोस् त।
नि हो। त्यति मात्रै होइन, बालेनजी भन्दा नि रविजीलाई म धेरैचोटि उहाँको अफिसमा भेट्न गएको छु। मेरो धेरै दुःख कुराहरू खोल्नुहुन्थ्यो मलाई, तर उहाँलाई भेटिने कहिले चिताउनु कहिले कहाँ, तर आज उहाँहरूले यस्तो गर्नुभयो क्या हामीलाई।
रोडमा ल्याएर एकैचोटि रोडमा ल्याएर छोड्नुभयो,
रोड त होइन नि, हामी बसेका छौँ, जहाँ बसेको त्यही बस्न दिए हुन्छ। किन हामीले माटो खाएका छैनौँ, बोकेर लाँदैनौँ। अब हामीसँग पैसा थियो भने अब बाहिरबाट आएको मान्छेहरूले होइन, पैसा हुनेले भ्रष्टाचार गरेर कमाउनेले त लाल पूर्जा रातारात निकाल्छन् नि त, तर हामीसँग त त्यो क्षमता छैन नि। हामीलाई भात खान त धौधौ छ, कोठा भाडा तिर्न पऱ्यो भने भात खान पाएछौँ।
रातभरि सुत्नु भएको छैन टेन्सनले। हिजो राति पनि प्रहरी आइरहेको थियो।
कस्तो भएको छ भन्ने कुरो बाबु अब के भन्नु भन्ने ठाउँै छैन क्या।
हजुर चाहिँ कहिले थाहा पाउनुभयो यो मेरो घर भत्काउँदैछ भनेर चाहिँ?
मैले थाहा पाएको हिजोबाट अस्ति बेलुकी पुलिस आयो, के को लागि भनेर सोधेँ, के को लागि सर भनेको होइन, यहाँ हामीले हेर्नुपर्छ, हेरेर भनेर खाटो मुन्तिर पनि सबै खतल खतल गर्नुभयो।
ए अँ ए
अनि अब अरू ठाउँमा नाम टिप्नु भयो अरे, हाम्रोमा चाहिँ अब बच्चाहरू सानो सानो छन्, म छु होइन। अनि त्यसो भनेपछि अनि हामीले केही पनि विचार गरेन। अनि मान्छेहरूले भने यहाँ हतियार भेट्यो अरे, पहिला कतातिर हो हतियारहरू छ अरे भनेर आएको अरे भन्ने कुरा गरेँ।
ए
अनि मैले के भनेँ भने हामीले को जान्छौँ र हतियार लिनलाई, हामी के को हतियार खोज्न जाने छैन भने मैले।
अँ
अनि त्यसो भनेपछि उहाँहरू जानुभयो, सरासरी जानुभयो। अनि पछि पो त ग्रुप ग्रुप आउने, पुलिसहरू यता त हिँड्ने। अब हिजो यहाँको नेताले चाहिँ भन्नुभयो एकजना मान्छे बराबर 10जना पुलिस आउँछ अरे, हामीलाई केही गर्नै पर्दैन, सरकारले जिम्मा लिने, कहाँ लगेर टुङ्गो लाउने लाउने हो। हामीले के मागेका छौँ, के गरेका छौँ र? पैसा हुनेले भए रात रात निकाल्थे लाल पूर्जा, हामी लाल पूर्जा निकाल्न बसेका पनि होइन। हामीलाई त अब नाङ्गो आकाशमा कसरी बस्ने, बच्चा छ सानो मान्छे हो, मान्छे मान्छेलाई काम लाग्छ, पशु पशुसँगै जान्छ। यति विचार गर्नु होला। अहिलेको सरकारसँग धेरै आश राखेको थियौँ हामीले, पढ्या लेख्या नपढेको अनपढ सरकारले पनि घुसखोरी गरे पनि हामीले केही गरेको थिएन। एकदमै चित्त दुखाइ छ मलाई सरकारप्रति।
ए कतिपय चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ हुकुमबासी बढी भयो, दुई दुईवटा घरवालाहरू छन्।
होला नि त हजुर, हामीलाई त थाहा हुँदैन नि त अब को हुकुमबासी मान्छे सबै उस्तै छ, निधारमा लेखा हुँदैन। अब हामीले भन्दै हिँड्ने कुरो अब सरकार भएको हामी पुग्ने हाम्रो क्षमता पनि छैन। मैले त कति मान्छेलाई भनेको छु यसपालि त घन्टीमै भोट दिनुपर्छ, बालेन सरकारलाई पनि जिताउनु पर्छ। पुरानोले वाक्कै दिकै पारे, एक थोक न एक थोक त भइ नै रहन्छ नि पहिलादेखि, ल्याङ ल्याङ उनीहरू झगडा गर्छन्, कहिले के गर्छन् कहिले के गर्छन्, दिनरातै हो कि नि भन्नु न। म कति ठाउँमा मैले भनेर हिँडेँ, कति सङ्घर्ष गरेँ, तर आज यो दिन देख्नलाई रहेछ नि त।
यहाँ बाढीहरू
हामी बाहिरको मान्छे होइन नि त, हामी नेपालकै मान्छे हो क्या। किनभने मान्छे काठमाडौँमा किन भित्र कसरी आयो भन्नुहुन्छ भने माओवादीको तनावबाट मान्छे पहिला विस्थापित हुन पर्यो हो। त्यसपछि पनि अब माओवादीले पनि तातो पानी केही लगायो होइन, आफै मात्रै बनायो हो, जनतालाई त्यस्तै भद्रल त छोडिदियो हो। अब अहिले आएको सरकारले त बिचराहरू यस्तोमा बसेर अर्का घर भाँडा मस्काएर अर्काको लुगा धोएर खाने मान्छेलाई अब यसरी बनाएको, मेरो यो कति के चाहिँ गरेर बनायो होला विचार गर्नु न बाबु। यसरी बस्दा पनि भत्काउने भनेपछि हामी जाने कहाँ त, के खाल्टो खन्न पुर्नु पर्यो कि होइन भने गोली हानेर मारिदिनै पर्यो। एकजना मान्छेलाई 10जना मान्छे आउनै पर्दैन, हाम्रो सन्तानै सबै मारिदिनु, के गर्नुपर्छ गर्नु।
यहाँ बाढी आउँछ पनि भन्दै भएको थियो।
बाढी आउँदैन, हामी बसेको यत्रो वर्ष भयो, 50 वर्षमा आएको अरे भन्थ्यो अस्ति, हुन पनि किन नआओस्। अब खोला जति चालेको छ, पैसावालाले घर बनाएको छ, खोला हिँड्ने बाटो छैन। हामी त खोलामा बसेको होइन नि त, पाखामा छौँ नि, पहिला त खोलै हो यो। अब त्यस्तो गरेपछि
अब त्यहाँ माथि त्यो
के भन्नुहुन्छ सरकारलाई तपाईँको?
त्यही हो, सरकारलाई के भन्नु, जिम्मेवारी लिनुपर्छ हाम्रो।
होटलमा लगेर राख्ने भन्ने कुरा नै आइरहेको छ।
होटलमा हामी जाँदैनौँ, हामी होटलको भात पनि खाँदैनौँ, हामी होटल जाँदा पनि जाँदैनौँ। यस्तो ठाउँमा बस्ने मान्छे होटलमा सुहाउने कुरा हो त्यो, त्यहाँ हामीलाई खिसी गरेर बोलायो हो। जति धनी सरकार भए पनि बरु आगो लाएर पैसा फालो त, डढाएर पठायो नि, त्यसले त्यस्तो कुरा गर्नु मिल्छ?
अब हामीलाई त्यो होटेलमा भातै पत्दैन, कहाँ कहाँ भात खानु।
हामी त आगो बालेर ढेँडो पकाएर खान्छौँ बाबु।
अनि तपाईँहरू होटल जान तयार हुनुहुन्न?
जिम्मा लिनुपर्छ, घर घरमै आएर गाडी नलाउनु, डोजर नलाउनु, मान्छे आउनु होइन, सरकारी निकायको मान्छे आउनु, एक एक घरमा पस्नु, सबैको निकाल्नु, तेरो नागरिकता भन्नु, हामी दिन्छौँ हात हातमा। अब सानो बच्चाको त हुँदैन, ठुलो मान्छेको हाम्रो जति छ दिएको दिन्छौँ, नागरिकता लिएर छानबिन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्।
सामानहरू चाहिँ के गर्नुहुन्छ तपाईँहरू? भोलि बिहान 6 बजी बिहान 6 बजीदेखिबाट डोजर लाउने भन्ने कुरा भएको छ।
अब के गर्नु भन्नु, त्यही त कुरा आयो। ए अहिले रातिबाटै लाए पनि हुन्छ, हामीलाई मारेर फाले पनि हुन्छ
हाम्रो सामान निकालेको छैन, भित्रै छ, हेर्न सक्नुहुन्छ।
यो सरकारलाई के भन्नुहुन्छ?
भनिसके बाबु, धेरै बोल्नु हुँदैन,
हस् हस्।
धेरै बोलेर काम छैन क्या।
बालेन सर।
हामी सबैजना नागरिकहरू एकदम चिन्तित र एकदम चाहिँ हामी विचलित भएका छौँ। किन भन्दा तपाईँको चाहिँ एउटा आयोग गठन गरेर दुई तिहाई सरकारको बहुमत दिएको नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सुकुम्बासीले त भोट हाल्यो होला। सुकुम्बासीले चाहिँ मतदान गरेर दुई तिहाई सरकारमा चाहिँ जाने, फेरि सुकुम्बासीका चाहिँ घरमाथि डोजर लाउने। हजुरहरूले छानबिन समिति गठन गरेर चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नुहोस् र जुन चाहिँ गलत सुकुम्बासीलाई चाहिँ कारवाही गर्नुहोस् र सुकुम्बासीलाई चाहिँ यसरी डोजर लाउने काम नगर्नुहोस् भन्न चाहन्छौँ। हामी थापाथलीमा छौँ, यहाँ लाखौँको सङ्ख्यामा नागरिकहरू हजारौँको सङ्ख्यामा भेला जम्मा हुँदै हुनुहुन्छ। भोलि कुनै पनि घटना, अप्रिय घटना नघटोस्। किन भन्दा जुन चाहिँ नागरिकहरूलाई चाहिँ बाँच्न पाउने, खान पाउने अधिकार चाहिँ तपाईँको नैसर्गिक अधिकार हो, बोल्न पाउने अधिकार नैसर्गिक अधिकार हो। तपाईँको नागरिकको घाँस बास कवास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको ग्यारेन्टी कसले गर्ने हो? कसले गर्ने हो? त्यस्तो सरकार चाहियो हामीलाई, हामीलाई त्यस्तो सरकार चाहियो। हामी काम गर्न तयार छौँ। हामी ढुङ्गा माटो बालुवा बोक्न, सिमेन्ट बोक्न, इँटा बोक्न, हामी स्वदेशमै हरेक श्रम गर्न हामी तयार छौँ। तर हाम्रो आफ्नो देशमा हामी तयार छौँ, तर हाम्रो घाँस बास कवासको ग्यारेन्टी राज्यले गर्नुपर्दछ। हामी कुनै फेरि काङ्ग्रेस माओवादी एमाले जस्तै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस्, ऊ जनतामुखी होस्, भोलि राष्ट्रियता धर्म संस्कृति बचाओस्, नागरिक बचाओस्, नागरिकका सडकमा उठेका समस्याहरू हल गरोस्, नागरिकका चाहिँ बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सका समस्याहरू छन्, नागरिकका मिटर बेचका समस्याहरू छन्, ब्ल्याक लिस्टमा राख्ने कुराहरू छ, लिलाम बिक्री गर्ने कुराहरू छ, यी कुराहरू पनि नियन्त्रण गर्नुपर्दछ। र सुकुम्बासीलाई चाहिँ डोजर लाउने होइन, सुकुम्बासीलाई खाली भूभागमा चाहिँ स्वास्थ्य शिक्षाको व्यवस्थापन गरेर गाँसबासको व्यवस्थापन गरेर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्दछ र एउटा वातावरण बनाउनु पर्दछ। भोलि हामीले पनि यहाँ कुनै हत्या हिंसाको दमन गर्न खोजेका होइनौँ, यहाँ कुनै पनि चाहिँ तोडफोड आगजनी गर्न खोजेको होइन, यहाँ ढुङ्गा मुढा गर्न खोजेको होइन। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्वक राज्यले वातावरण बनाओस्, गरिबको न्याय गरोस्, गरिब र भुइँ मान्छेको पक्षमा राज्य जहिले पनि सदा सदा खम्बा भएर लागोस्। र अहिले बालेन सरकारले यो सुकुम्बासीसँग लाग्ने होइन, बालेन सरकारले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध बनाउने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने, उच्च स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, सरकारी कार्यालयको सम्पत्ति छानबिन गर्ने र सबै निकायलाई चुस्त दुरुस्त राखेर चाहिँ नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी कसरी निःशुल्क गर्न सकिन्छ त्यतातिर ध्यान दिन अनुरोध गर्दछु।
वैकल्पिक व्यवस्थापन नगरिकन, पुनर्वासको व्यवस्थापन नगरिकन चाहिँ उनीहरूलाई उठीबास गर्न मिल्दैन भन्ने किसिमको ऐनमा पनि लेखिएको छ र उच्च अदालतको फैसला पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ सरकारले लजमा लगेर, एउटा होटलमा लगेर अथवा एउटा बिल्डिङमा थुपार दिनु मात्रै समस्या समाधान हो भन्ने हामी मान्दैनौँ।
हजुर, भनेको तपाईँले यो अब पहिला वासस्थान आवश्यक छ, त्यो ठाउँमा तपाईँले यदि हामीलाई राख्ने ठाउँ व्यवस्थापन गर्नुहुन्छ भने हामी छोड्न तयार छौँ, तर यो पनि समय चाहियो भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर, समय चाहियो। पहिलाबाट त उनीहरूको लगत र प्रमाणीकरण गर्न पर्यो, सबै भूमिहीन सुकुम्बासी, वास्तविक भूमिहीन सुकुम्बासीहरूको पहिचान गर्न पर्यो, डाटा सङ्कलन गर्न पर्यो, अनि मात्रै डोजर चलाउन पर्यो नि त। डाटा सङ्कलनै नगर्ने अनि उनीहरूको चाहिँ लगत र प्रमाणीकरणको केही व्यवस्थापन नगर्ने, यत्तिकै डोजर ल्याएर ड्याङ र डुङडुङ गरेर त्यो गरिबहरूको झुपडी भत्काउनु त त्यो राम्रो होइन भनेर चाहिँ हाम्रो माग हो र त्यसको लागि चाहिँ तत्कालै बन्द हुनुपर्छ भन्ने।